So hello my YouTube family, सबैजना सन्चै आरामै हुनुहुन्छ होला I hope. म नि एकदमै सन्चै आरामै छु। सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर, किनकि भात पकाउनुभन्दा हल्का सजिलो हुन्छ नि त है चाइनिज थुक्पा खाँदा, किनकि अलरेडी प्याक गरेको हुन्छ, पानी थोरै हाल्यो, सुप हाल्यो, भिजायो, त्यसपछि खायो है। प्लस तपाईँहरूले देख्न सक्नुहुन्छ नि त है चाइनिज थुक्पा कस्तो हुन्छ भनेर, सबैले देखेको त हुन्न नि है। सो अब ढिलो नगरिकन तपाईँहरूलाई देखाऊँ, अनि हल्का भोक नि लागेको छ I guess. So देख्न सक्नुहुन्छ है हाम्रो चाइनिज कफी भयो होइन, यो चाहिँ मिठो हुन्छ।
हम मालूम है तेरे बाप को मत सिखा।
जे होस् यो चाहिँ, अनि यो चाहिँ हाम्रो चाइनिज थुक्पा भयो होइन।
अच्छा, हमको सिखा रिया।
यो थुक्पाभन्दा त अझै चाउचाउ मिठो हुन्छ है, तर केही छैन, आज चाहिँ म थुक्पा खान्छु। धेरै दिनपछि खाएको, दिन भन्नाले महिना, मिठो नै हुन्छ होला I think आज, किनकि धेरै समयपछि खानु त। यो भएन, कफी नै एकदम मिठो लाग्छ कि मलाई, जे होस्। सो अब तातो पानी के अरे उमाल्नु पर्ने हुन्छ, म तातो पानी बनाउनतिर लाग्छु, त्यसपछि भेटौँ। म चाहिँ हल्का लक्की नै रहेछु है, किनकि तातो पानी चाहिँ उमाल्नु परेन है, किनकि अलरेडी दिदीले उमाल्नु भएको रहेछ है। अनि अब म चाहिँ यसको प्लास्टिकहरू निकाल्छु। यो चाहिँ चामल भयो, अनि यो चाहिँ हल्का के हो जस्तो लाग्छ थाहा छैन है। यो पहिला त सुप आउँथ्यो, अहिले त सुपै छैन यार। यो हो त सुप थिएन, केही छैन। अब देख्न सक्नुहुन्छ हाम्रो चाइनिज थुक्पा। अनि यो कालो कालो छ नि, यिनीहरू मासु हो, मासु। अब म चाहिँ ढकन लगाउँछु यसको चाहिँ। अब यसलाई चाहिँ हल्का 10 मिनट जति, 10 मिनट बढी हुन्छ होला, त्यही 5-6 मिनट जति भिजाएर राख्छु। अब यो भिजुन्जेल म चाहिँ यो कफी बनाउनतिर लाग्छु है। यो चाहिँ कफी भयो है। ओ सिट, यो चाहिँ पाइप भयो होइन, यो भित्र चाहिँ त्यो बबल टी भित्र हुन्छ नि त्यस्तो हुन्छ है, लिची जस्तो। यो चाहिँ सुगर भयो है, यो चाहिँ coffee. Shit, sorry guys. So मैले कफी चाहिँ हालिसकेँ है। अब चाहिँ म यो लिची जस्तो चाहिँ लाग्छ। वेट, कति गाह्रो,
A few moments later.
Finally खुल्यो है। अब पालो चाहिँ सुगरको।
हुन्छ है। अब यो माथि तातो पानी हाल्नुपर्ने हुन्छ। अनि हल्का मिक्स गर्यो, त्यसपछि भएन हाम्रो चाइनिज कफी। अनि अब त थुक्पा थुक्पा भिजेको छैन हेर अहिले। अब म चाहिँ तातो पानी हाल्छु है यसमा। तातो पानी नै हालिसकेँ है। अब चाहिँ ढक्कन लाउनु पर्ने हुन्छ। ढक्कन चाहिँ खतरा छ जे होस्, चट्ट लगाएर होइन। अनि यहाँबाट चाहिँ यो चाहिँ हल्का तल दबायो भने ठ्याक्कै यो पाइप हाल्ने ठाउँ चाहिँ हुन्छ है। पाइप हाल्ने ठाउँ चाहिँ यो हो। यो यसमा यसरी प्रेस गऱ्यो भने यस्तो हुन्छ है। यस्तो पाइप चाहिँ यहाँबाट हाल्नुपर्छ। च्याट्ट ल्याएर यहाँबाट यसरी पाइप हाल्यो होइन। मैले उल्टो काम गरेर अघि नै घुम्नुपर्ने हो, केही छैन, नो प्रब्लम। रेडी, कफी चाहिँ रेडी भयो है। कफी चाहिँ रेडी भयो। अब हाम्रो थुक्पा चाहिँ पाउँछ कि पाउँदैन हेरौँ है। सो गाइस देख्न सक्नुहुन्छ म उल्टो काम गरेँ, अघि नै राम्रोसँग हेर्नुपर्ने रहेछ। देख्न सक्नुहुन्छ सुपहरू बल्ल निस्किरहेको छ यहाँभित्रबाट। एकछिन अब म चाहिँ सुरुबाट हाल्छु। मैले सुप र कलर हालेर एकछिन भिजाउन राखेको छु है, किनकि राम्रोसँग भिजेको थिएन। हाम्रो कफी चाहिँ रेडी। मलाई यसको डब्बा चाहिँ एकदमै मन पऱ्यो जे होस्। अब एकछिनमा यो नै रेडी हुन्छ, त्यसपछि खानुपर्छ। देख्न सक्नुहुन्छ अब हाम्रो थुक्पा नै रेडी भयो, कफी नै रेडी। अब म चाहिँ खानातिर लाग्छु है गाइज।
अभी मजा आएगा ना भिड़ो। नाइस।
मिठो रहेछ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
कफी त फेभरेट हो मेरो। अब चट्ट लगाएर क्रिस ब्राउनको गीत सुन्यो विथ कफी थुक्पा। अब तपाईँहरूलाई म यो दुइटै सकेपछि भेट्छु है।
Inches later.
So मेरो चाहिँ दिउँसोको लन्च चाहिँ भयो है। अब तपाईँको भएको छ कि भएको छैन कमेन्टमा बिलो है गाइस। आज मेरो चाहिँ लन्च यही नै थियो। अब पेट पनि टन्न भयो। सो आजलाई भ्लग चाहिँ यति नै। अब तपाईँहरूले देख्नुभयो चाइनिज थुक्पा चाहिँ कस्तो हुन्छ भनेर। अर्को दिन चाहिँ तपाईँहरूलाई चाइनिज नुडल्स चाहिँ देखाउँछु है। अनि आजलाई भ्लग चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है गाइस।